त्यही हिंसा गर्नेसँग हिजो चाहिँ साँठगाँठ गरेर चाहिँ नि चुनाव लडेर संयुक्त सरकार बनाएको होइन एमाले र चाहिँ उसले के अरे प्रचण्डले। त्यो हिंसा हो भने हामीले बोल्नुपर्ने, उनीहरूले बोल्नुहुन्छ लाज हुँदैन? उनीहरूले बोल्ने भए पहिले नै बोल्नु पर्थ्यो, त्यसपछि फेरि किन मिले हिंसा गर्ने छ? तर हामी के भन्छौँ नि, त्यो वास्तवमा हिंसै थियो। हामी चाहिँ नि फेरि उनीहरूले बल्ल बुझे, अहिले हामीले पहिलेदेखि बुझे। अझ त्योभन्दा धेरै वार्ता बडो नराम्रो हुने अवस्था थियो मैले सुनेसम्म। त्यहाँ सिभिल पुलिस सञ्चालन गरिरहेको थियो, किन गृहमन्त्री आफै चाहिँ नि फिल्डमा गइसकेपछि त गृहमन्त्रीको सुरक्षाका लागि पनि सिभिल ड्रेसमा पुलिसहरू पठाएको थियो। ओलीबा ओलीबा भने पनि हुटिङ हो, ओली चोर ओली चोर भने पनि हुटिङै हो। अरू के गएर ढुङ्गा मुढा गएर छैन, गोली ठोकेको छैन, बराबर होइन। यहाँका शासकहरू देशका लागि जनताका लागि योग्य होइनन्, यी अयोग्य हुन्। यिनलाई चाहिँ चाँडो से चाँडो खारिज गर्नेतर्फ जानुपर्छ हामी।
प्रधानमन्त्री ओलीलाई प्रचण्डको कुरा फेसबुकमा लेख्ने होइन, सक्नुहुन्छ भने क्याबिनेटमा निर्णय गराएर देखाउनुहोस् होइन।
हो हो, ठिक हो, ठिक हो, ठिक हो, प्रचण्डले भनेको कुरा ठिक हो।
यो कुरा आइरहेछ।
फेसबुक लेखेर चाहिँ मतलब पानीमाथि ओभानो बन्न खोजेको केपी शर्मा ओली, त्यो वास्तवमा त्यसरी लेख्नु हुँदैन। अरबी भाषाको चाहिँ बदमास चाहिँ नेपालमा आयो, हामीले चलन यो बोलीचालीमा ल्यायौँ। बडो नराम्रो भाषा उसले त्यो वास्तवमा प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीको हैसियतले उसले त्यो प्रयोग गर्ने भाषै होइन। ऊ अब वायु सेवा निगम खाँदैछन् केपीले खाँदैछन्, थाहा छैन?
वायु सेवा निगम हो र?
अहिले चाहिँ चारवटा मतलब किन प्लेनमा तिनवटा त ग्राउन्डेड छ, दुईवटा मतलब के भनेदेखि वाइट बडी चाहिँ तपाईँको चाहिँ नि एउटा इटालीमा चाहिँ नि मर्मत गर्न गएको थियो, अर्को फेरि मतलब के भने सी चेक गर्न फेरि इटाली पठाउनु पर्ने अवस्था आयो। अहिले प्रत्येक दिन 5 करोड रुपियाँ घाटा छ। अब त्यो कसले गर्दा भएको? केपी शर्मा ओलीको म्यानेजमेन्टले गर्दा भएको। उसले आफ्नो मान्छे लगेर त्यहाँ भर्ना नगरेको भए, सञ्चालकमा मतलब के भने कार्यकर्ताहरू भर्ना नगरेको भए, सिइओमा कार्यकर्ता भर्ना नगरेको भए राम्रो रूपमा चल्थ्यो होला। जे जे गर्दाखेरि त मान्छे उफ्रिन्छ नि, त्यतिखेर शान्ति सुरक्षा भङ्ग नहुने। अन्त चाहिँ मतलब के भने उसले ढुङ्गा मुढा त गरेको छैन होइन, भाटे कारबाही गरेको छैन।
त्यही त,
जसरी चाहिँ नि जय भनेको छ त्यसै गरेर चोर भनिरहेको छ, के बिग्रिएको छ र? अल्प विचारका मान्छे रहेछन्, सानो विचारका मान्छे रहेछन् भन्ने कुरा आयो। अब अहिले त उसले चोर मात्रै भनेको छ, भोलि त गएर थपडाउनु बेर छैन, कुदेर मञ्चमा गएर चाहिँ झप्पा हान्नु बेर छैन, होइन?
विभिन्न ठाउँमा विभिन्न यस्ता घटना घटिरहेको पनि छ।
आइरहेको हो, छ किन त हो। अहिले हामीलाई समात्यो भने भोलि अरू हङ्गामा हुन्छ कि उनीहरूलाई। अब एउटा कुरो भनौँ, केपी ओली भनेको हाम्रो अगाडि बनेको मान्छे होइन।
त्यो नाङ्लो सटाएर हात्ती तर्सेको पनि त हुनसक्छ नि।
त्यो चाहिँ मतलब उनीहरूलाई गरेर हामीलाई पनि तर्साउनु खोज्यो, हामी तर्सिनेवाला छैनौँ। हेर्नुहोस्, आज त्यही वायु सेवा निगम सँगसँगै खुलेको थाई एयरवेज विश्व प्रसिद्ध छ होइन। त्यही वायु सेवा निगमभन्दा पछाडि चाहिँ नि आएको खुलेको चाहिँ नि बङ्गलादेश एयर अहिले चाहिँ विश्वको मतलब के भनेदेखि 24वटा राष्ट्रमा चाहिँ बङ्गलादेश एयर पुग्छ।
खुलेकाहरू।
हाम्रो देश चाहिँ त्यो एउटा जापान जाँदाखेरि त्यो पनि बन्द भयो। ल बताउनुहोस्, अहिले सबै मलेसियामा, तपाईँको चाहिँ नि थाइल्यान्डमा, तपाईँको चाहिँ नि ब्याङ्ककमा, हङकङमा घरेर धेरै मान्छे चाहिँ अहिले मतलब बिलखबन्द परेका छन्।
युग पुरुष भरत जङ्गमज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? केही दिन अगाडि टुँडिखेलमा जुन घटना घट्यो नि, यो त्यहाँ चाहिँ देउडा नाच्न गएका प्रधानमन्त्री ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि, यसलाई कसरी हेर्नु भएको छ?
अब यस प्रजातन्त्रमा त्यो साधारण कुरा हो नि। प्रजातन्त्रमा विरोध गर्नु, मन्त्री प्रधानमन्त्री आउँदा कालो झन्डा देखाउनु या मतलब के भने हुटिङ गर्नु भने त मामुली हो नि। जे जे कार गरे नि हुटिङै हो नि। त्यहाँ चाहिँ नि ओलीबा ओलीबा भने पनि हुटिङ हो, ओली चोर ओली चोर भने नि हुटिङै हो। अरू के गएर ढुङ्गा मुढा गएर छैन, गोली ठोकेको छैन, बराबर होइन।
त्यो त हो, तर त्यो जुन त्यो स्थिति आयो नि त्यहाँ, त्यो स्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, स्थिति त्यो देशमा त्यो स्थिति होइन।
देशमा त्यो स्थिति आइसक्यो हो र?
त्यहाँ साँच्ची भनौँ भने तपाईँको गृहमन्त्री आफै पश्चिमको मान्छे, देउडा नाच जाँदा उसले 400-500 त सिभिल पुलिसलाई चाहिँ पठाएको थियो त्यहाँ। अझ त्यो रोकियो, धेरै रोकियो कुरा गर्नुहुन्छ, त्यो धेरै ठुलो नराम्रो हुन सक्ने कुरा थियो। त्यो त अनायास त्यो भड्किहाल्यो नि समूह हुल के।
हजुर,
अब मतलब शेरबहादुरलाई त्यति गाली गरेन, गाली त तपाईँको चाहिँ नि ओलीलाई मात्रै गर्यो नि त।
हजुर,
तर ओलीले गाली गर्दा पनि त्यहाँ चाहिँ धेरै पुलिसहरूले, सिभिल पुलिसले धेरै सम्हाले कि अझ त्योभन्दा धेरै वारदात बडो नराम्रो हुने अवस्था थियो मैले सुनेसम्म। त्यहाँ सिभिल पुलिस सञ्चालन गरिरहेको थियो, किन गृहमन्त्री आफै चाहिँ नि फिल्डमा गइसकेपछि त गृहमन्त्रीको सुरक्षाका लागि पनि सिभिल ड्रेसमा पुलिसहरू पठाएको थियो। त त्यो बाउन्सरहरू भनौँ पुलिसका चाहिँ नि मतलब के भने अलि एउटा भनौँ न सेक्युरिटी गार्डहरूले अझ सम्हालेको धेरै, न त स्थिति धेरै सम्हालियो।
स्थिति सम्हाल्यो। त्यहाँ जुन शेरबहादुर देउवाले भिडलाई भनौँ त्यहाँ चाहिँ नाच्नेहरू जति पनि त्यो अनुशासन सिकाएर बदमास सदमास के के भनेर भनिरहेको थियो नि,
वास्तव बदमास चाहिँ नि भन्न नहुने हो। बदमास भनेको अरबी भाषामा बडो नराम्रो गाली हो है। अब नेपालमा त त्यो बदमासले चाहिँ मतलब के नचाहिने काम गर्नेलाई मात्र बदमास भन्छन्। त अरबी भाषाको चाहिँ बदमास चाहिँ नेपालमा आयो, हामीले चलन यो बोलीचालीमा ल्यायौँ। बडो नराम्रो भाषा, उसले त्यो वास्तवमा प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीको हैसियतले उसले त्यो प्रयोग गर्ने भाषै होइन, होइन। नचाहिने गऱ्यो, बदमासहरू यताउता फटाहरू के के सबै कुरा भने है। अब
ए यो संस्कार, ए यो तिमीहरूको संस्कृति होइन।
त्यो संस्कृति संस्कार त उसले बोलेको, ओलीले बोले त्यो संस्कृति संस्कार त उसले ओलीले छोडेको कुरो हामीलाई सबैलाई थाहा छ नि।
हजुर, हेर्नु त,
उसले संस्कार छोड्या भए, संस्कृति नछोड्या भए यहाँ चाहिँ नेपालमा बाहुनको छोरो होइन, हिन्दू राज्य कायम हुन्थ्यो होला, क्रिस्चियन हुँदैन थियो होला होइन। बिहान सबेरै बाहुन मान्छे मतलब नुहाएर तिलक लगाएर जनै लगाएर जप पाठ पूजा गर्थे होला, संस्कार त त्यो थियो नि। त्यो संस्कार त मतलब ओलीले छोडेकै हो नि, सबैलाई थाहा छ नि। त उनले आफैले संस्कार छोडेपछि अरूलाई संस्कार सिकाउने के सिकाउने तिनले? गुरु हो तिनी संस्कार सिकाउनलाई? आफू सभ्य भएर आफूले चाहिँ मतलब संस्कारित हुनु पऱ्यो नि, आफूले पो जान्नु पऱ्यो संस्कृति के हो, धर्म के हो, सभ्यता के हो, सारा कुरा चाहिँ उनले छोड्ने। अनि मतलब के भने युवाहरूले चाहिँ मतलब संस्कार छोडे भनेर चाहिँ नि चिन्ता गर्नु भनेको त्यो मतलब के हो भने सुहाएन के कुरा भएन, मिलेन।
नेताहरूमा अब गुणगान गाउँदाखेरि एकदम खुसी हुने होइन, विरोध गर्दाखेरि एकदमै तल्लो स्तरमा झरेर जुन गाली गर्ने छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हो होइन, त्यो प्रजातन्त्रमा त्यस्तो हुँदैन
फटाफट समातेर थुनिदिने होइन, अहिले त हेर्नुहोस् त,
हो। शान्ति सुरक्षाको चाहिँ मतलब के अन्तर्गत सिडिओका मुद्दा चलाएको छ। अब 2-4 दिन गरेर 200-400 रुपियाँ दण्ड गरेर छोडिदिन्छ, त्यो त कुनै ठुलो कुरो होइन। तर विरोध गर्नु त पाउनु पऱ्यो नि। शान्ति भङ्ग भनेको छ, शान्ति सुरक्षा भङ्ग भनेको छ।
ल हेर्नुहोस्,
शान्ति सुरक्षा भङ्ग भने के? जय जय गर्दाखेरि त मान्छे उफ्रिन्छ नि, त्यतिखेर शान्ति सुरक्षा भङ्ग नहुने। अन्त चाहिँ मतलब के हुने, उसले ढुङ्गा मुढा त गरेको छैन होइन, भाटे कारबाही गरेको छैन।
त्यही त
जसरी चाहिँ नि जय भनेको छ त्यसै गरेर चोर भनिरहेको छ, के बिग्रिएको छ र? राम भन्नु रहिम भन्नुमा के फरक छ र? एउटा कुरो होइन। त्यस कारणले त्यहाँ कुनै किसिमको नराम्रो भएको होइन, तर उनीहरू यति पनि सहन नसक्ने रहेछन् सत्तामा बस्दा, मतलब के हो भने विरोधीहरूको कुरा सहन नसक्ने रहेछन्, एउटा अल्प विचारका मान्छे रहेछन्, सानो विचारका मान्छे रहेछन् भन्ने कुरा आयो। अब त्यो युवाहरू जसले जो चाहिँ मतलब के हो भने अहिले 2-4 दिन अहिले जेलमा छन्, अहिले पनि जेलमा छन्, र तिनीहरू बाहिर निस्केपछि झन् आक्रोशित भएर निस्किन्छन्। अहिले त उसले चोर मात्रै भनेको छ, भोलि त गएर थपडाउनु बेर छैन, कुदेर मञ्चमा गएर चाहिँ झप्पा हान्नु बेर छैन, होइन?
विभिन्न ठाउँमा विभिन्न यस्ता घटना घटिरहेको पनि छ,
आइरहेको छ नि। हो, छ किन नहुनु। त्यस कारणले सकेसम्म सत्तामा बस्ने मान्छेले त्यस्तो गर्नु हुँदैन, हुँदैन थियो, गरे। अब त्यसको भोग उनले भोग्छन्, हामीले भोग्ने होइन। नत्र प्रजातन्त्र के भन्नु, यो आफ्नो मौलिक आफ्नो विचार चाहिँ नि राख्न नपाउने, ल प्रधानमन्त्री मलाई मन परेन भन्न नपाउने, के मन नपाउने? प्रधानमन्त्री हुने सबले मन पराउनु पर्ने, जय जय भन्नु पर्ने। अब
गुणगान गाइदिनु पर्ने अघि पछि लागेर होइन जनतालाई।
मैले अहिले पनि त भनेको छु, प्रधानमन्त्री ओली चाहिँ नि म त के भने ज्यादा फटा बोल्छन्, टुक्का गर्छन्, मान्छेलाई हँसाउँछन् र काम चाहिँ नि गर्दैनन् भनेर भनेकै छ नि मैले पनि।
हजुर,
मलाई पनि कारवाही हुनु पऱ्यो। अब टुक्का
अब यो यस्तै पाराले त तपाईँलाई पनि हुनु भेट्दैन,
हुनुपर्छ होइन, हुँदैन। मलाई के भन्ने के अब म त के मैले बोल्ने मेरो संवैधानिक मतलब हक अन्तर्गत बोलिरहेको छु मैले, मलाई बोल्ने स्वतन्त्रता छ, टिप्पणी गर्ने स्वतन्त्रता छ।
ती त यो कुरा त त्यहाँ पनि लागु हुन्थ्यो होला नि होइन?
होइन, त्यहाँ लागु हुन्थ्यो त्यो केटाकेटीलाई समात्यो, अब हामीलाई समात्नु त गाह्रो छ नि त, धेरै कुरो पुऱ्याउनु पर्छ नि। अहिले हामीलाई समात्यो भने भोलि अरू हङ्गामा हुन्छ कि उनीहरूलाई। अब एउटा कुरो भनौँ, केपी ओली भनेको हाम्रो अगाडि बनेको मान्छे होइन।
त्यो नाङ्लो सटाएर हात्ती तर्सेको पनि त हुनसक्छ नि।
त्यो चाहिँ मतलब उनीहरूलाई गरेर हामीलाई पनि तर्साउनु खोज्यो, हामी तर्सिनेवाला छैनौँ। हेर्नुहोस्, किन तर्सिने हामी? हामी आफ्नो अधिकार अन्तर्गत, संवैधानिक अधिकार अन्तर्गत बोलिरहेछौँ। हामी नागरिक, सचेत नागरिक हौँ। हाम्रो मतलब अधिकारभित्र चाहिँ राज्य व्यवस्था कसरी सञ्चालन गर्नुपर्छ भनेको हाम्रो अधिकारभित्र पर्छ। उनीहरू त हाम्रो प्रतिनिधि मात्र हो।
जुन त्यहाँ घटना जुन भयो नि, यो घटनाले यो नेपाली जनताहरूको राजनीतिप्रति, नेताप्रति एउटा वितृष्णा पैदा भएको भन्ने कुरा नै जनाउँछ होइन त?
होइन। वितृष्णा तपाईँको चाहिँ नेताप्रति वितृष्णा जमेको छ त नेपाली जनताको, आम जनताको, त्यो उनीहरूको झोलेको मात्रै छैन। जस्तो अब मतलब भनौँ न, केपी शर्मा ओलीको चाहिँ मतलब के भने केपी शर्माका चाहिँ कार्यकर्ता, एमाले कार्यकर्ताहरूले विरोध गर्दैनन्, काङ्ग्रेसकाले त गर्छन् नि, अन्य दलकाले पनि गर्छन् नि, उनकै दलको कार्यकर्ताले मात्रै गर्दैन। त्यो त स्वाभाविक हो नि। होइन भने प्रतिपक्ष किन चाहिए? होइन, मतलब के भने बोल्ने स्वतन्त्रताको आवश्यकता किन? सच्चा कुरा मतलब कसरी निस्किन्छ नत्र प्रेस स्वतन्त्रता किन चाहिए? मैले अहिले तपाईँ सोधिराख्नु भएको छ, मैले भनिरहेको छु, के आवश्यकता? यो सब बन्द गरिदिए भइहाल्यो नि,
हजुर,
होइन? आफ्नो किसिमबाट शासन चलाउनु, जङ्गबहादुरले बोले जस्तो भट बोल्ने, बोलिसकेपछि पुर्याइहाल्ने। अहिले हेर्नु कति, अब हेर्नु कति राम्रो छ अहिले। उसले पाएको भए यो कुलमानलाई जेलैमा हाल्थे। अब कुलमान त जेलमा छैन अहिले, काम गरिरहेको छ, सकेसम्म काममा छ।
सकेसम्म।
उसले त यसैपालि पनि 5 अर्ब रुपियाँ चाहिँ मतलब के भने मुनाफा गरेर देखाइदिए, होइन? त्यस्तो मान्छेलाई चाहिँ के अरे अख्तियारमा चाहिँ कारबाही चलाउनुपर्छ भनेर लेखा समितिको अध्यक्ष त्यो ऋषि पोखरेल भन्ने लेख्यो, फेरि हेर्नु लेख्नु खोजेको थियो, लेख्नु सकेन। त्यस्तो पनि हुन्छ क्या। काम गर्ने मान्छेलाई चाहिँ अनेक किसिमबाट विवादमा ल्याएर तानेर चाहिँ मतलब के अरे एउटा नैतिक मान्छे, एउटा इमान्दार मान्छेको चाहिँ मतलब के भने साख टुटाउनु खोज्नु हुँदैन नि। त्यो पनि अपराध हो। त्यो अपराध शासन पक्षबाट भयो, हुन खोजेको थियो, अहिले भएको छैन भन्नुहोस् न।
देश भ्रष्टाचारले चुर्लुमा डुबेको स्थिति छ। जनतादेखि सबै भनौँ न, जनतादेखि कार्यकर्ताले पनि बुझ्या होला नि यो कुरा होइन? तपाईँ हामीले पनि स्पष्ट देखेका छौँ, देशमा चाहिँ भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचार एकदम चरमशील चुलीमा पुगेको छ भन्छन्। तर यो भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, भ्रष्टाचार गर्दा पनि गर्दिनँ भन्ने नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अहिले भ्रष्टाचारीलाई कारबाहीको सीमा 5 वर्ष भनेर तोक्नतिर लागिरहेको छन् होइन? यसले चाहिँ के जनाउँछ?
अब मतलब
5 वर्षमा भ्रष्टाचारको अन्त्य नै गर्ने भन्नेतिर हो कि के हो?
होइन, उनको भनाइ के भने खुला रूपमा भ्रष्टाचार गर्नु पाउनुपर्छ, भ्रष्टाचारको चाहिँ मतलब कुनै किसिमको कारवाही गर्दैन हुँदैन, कानुनद्वारा चाहिँ नि त्यसलाई निषेध गर्ने पाइन्न, भ्रष्टाचार खुला गर्नुपर्छ भने हो त्यो। जति पनि भ्रष्टाचार गर्न सक्यो त्यो गर्ने। ऊ अब वायु सेवा निगम खाँदैछन्, केपीले खाँदैछन्, थाहा छैन?
बायुसेवा नियम हो र?
अहिले चाहिँ चारवटा मतलब किन प्लेनमा 3टा त ग्राउन्डेड छ, दुईवटा मतलब के भनेदेखि वाइट बडी चाहिँ तपाईँको चाहिँ नि एउटा इटालीमा चाहिँ नि मर्मत गर्न गएको थियो, अर्को फेरि मतलब के भने सी चेक गर्न फेरि इटाली पठाउनु पर्ने अवस्था आयो। अहिले प्रत्येक दिन 5 करोड रुपियाँ घाटा छ। अब त्यो कसले गर्दा भएको? केपी शर्मा ओलीको म्यानेजमेन्टले गर्दा भएको। उसले आफ्नो मान्छे लगेर त्यहाँ भर्ना नगरेको भए, सञ्चालकमा मतलब के भने कार्यकर्ताहरू भर्ना नगरेको भए, सिइओमा कार्यकर्ता भर्ना नगरेको भए राम्रो किसिमबाट चल्थ्यो होला। जहाँ पनि चाहिँ हस्तक्षेप गरेको छ, जहाँ पनि चाहिँ भ्रष्टाचार गरेको छ, जहाँ पनि अब वायु सेवा निगम तपाईँको चाहिँ नि सिद्धिने बेला भयो भन्नुहोस् त, अब के गर्ने? आज त्यही वायु सेवा निगम सँगसँगै खुलेको थाई एयरवेज विश्व प्रसिद्ध छ, होइन? त्यही वायु सेवा निगमभन्दा पछाडि चाहिँ नि आएको खुलेको चाहिँ नि बङ्गलादेश एयर अहिले चाहिँ विश्वको के भनेदेखि 24वटा राष्ट्रमा चाहिँ बङ्गलादेश एयर पुग्छ।
खुलेकाहरू।
हाम्रो देश चाहिँ त्यो एउटा जापान जाँदाखेरि त्यो पनि बन्द भयो। ल बताउनुहोस्, अहिले सबै मलेसियामा, तपाईँको चाहिँ नि थाइल्यान्डमा, तपाईँको चाहिँ नि ब्याङ्ककमा, हङकङमा गरेर धेरै मान्छे चाहिँ अहिले मतलब बिलखबन्द परेका छन्। तिनीहरूलाई तपाईँको चाहिँ नि आरएनएसीले उसमा राखेको छ, के अरे होटलमा राखेको छ। 5 करोड रुपियाँ नोक्सान छ प्रत्येक दिन। ल बताउनुहोस् कसले तिर्ने त्यो? एउटा तपाईँको चाहिँ नि राज्य सत्ता चलाउन जानु भनेको मनपर्दो गरेर जानु होइन नि, सबै सुधार गर्नु पऱ्यो नि। त्यस कारणले यी सबै चाहिँ तपाईँको वास्तवमा अर्को कुनै सरकार आयो भने यिनलाई सबलाई जेलमा कोचेर यी सबै कुराको हिसाब लिनुपर्छ। ल कुरा यही बुझ्नु, भ्रष्टाचार मात्र के भ्रष्टाचार, बायुसेवा निगमै निलिसके खाइसके, भ्रष्टाचार मात्र हुन्छ।
पचाइ पनि सक्न लागिसक्यो होइन,
पचाउनु त पचाइसके, पचाउँछन् अब केही दिनमा पचाउँछन्
त्यही त पचाउन लागिसक्यो, थुन्छन् भनेर हो कि के हो यो चाहिँ 5 वर्षमा हदम्याद राख्यो।
हो। त्यो हदम्याद राख्न खोज्या हो न, रहँदैन त्यो, कुनै हालत नै हुँदैन। उनीहरूले त कोसिस गर्छ नि, सब पचाउन खोज्छ नि त। यहाँ त तपाईँको यिनीहरू मरेर चियान खोजेर पनि मतलब के यिनीहरूलाई ल्याएर चाहिँ मतलब कारवाही गर्नुपर्छ पछि, त्यो समय आउँछ नेपालमा। राजापक्ष भन्नुहोस् न, श्रीलङ्काको राजापक्षले चाहिँ बस्ने ठाउँ पायो, कहीँ बस्ने ठाउँ पायो ल बताउनुहोस् त।
हसिनालाई गाह्रो भइरहेछ नि, हेर्नु न बङ्गलादेशको हसिनाले।
होइन बङ्गलादेशको हसिना भन्नुहोस् न, हसिनालाई हेर्नु कस्तो गाह्रो भएछ अहिले। इन्डियामा न इन्डियामा शरण ल्याएको लुकेर बसेको छ, खुला पनि छैनन्, अब बेला जान सकेका छैन,
त्यही त छैन, कूटनीतिक नागरिकता छ, कूटनीतिक पासपोर्ट छ रे त, अब त्यो पनि गाह्रो भइसक्यो।
गाह्रो भइसक्यो। त्यसैले राम्रो गर्ने शासक राम्रो हुन्छ, नराम्रो गर्ने शासक नराम्रो हुन्छ, कुरा त्यति हो। र शासकमा बसेका मान्छेले प्रजातन्त्रमा बडो विचार गर्नुपर्छ, कस्तो शासक बन्नुपर्छ भने मोदीजी जस्तो शासक बन्नुपर्छ।
हजुर,
कुरो बुझ्ने, राजापक्ष जस्तो शासक बन्ने होइन, होइन। शेख हसिना पनि त्यति बिग्रिएर नराम्रो होइन है, शेख हसिनाको राम्रो छ, यो शेख हसिना पनि यिनीहरू रद्दी हुन्,
यो त्यस्तो स्थिति यहाँ धेरै अगाडि आउनुपर्ने,
यो धेरै अगाडि आउनुपर्ने। शेख हसिना त यिनीहरूभन्दा धेरै माथि, राष्ट्रियताको लागि शेख हसिनाले धेरै गरिरहेको छ, हामीसँग छ त्यसको प्रमाण। त्यो चान्सले मतलब के हो, उनी चाहिँ अहिले भाग्नु पर्यो। शेख हसिनाले यिनीहरूले गरेको जस्तो कार्य त तपाईँको चाहिँ म त साँच्ची भन्नु 1% नै गरेको छैन।
जनताको जिडिपी पनि बढेको स्थिति थियो अरे त्यति होइन।
कहाँ कता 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 सबै कुरो बढेको थियो, त्यो इन्टरनेसनल चाहिँ सम्बन्ध राम्रो थियो। मतलब के भनेदेखि अब बङ्गलादेश चाहिँ तपाईँको 71देखि आएको त हो, धेरै भएको छैन, 50 वर्ष भयो जम्मा, 50-53 वर्ष भयो भने त्यसको इतिहासै त्यति मात्र हो। त्यसैले अब जेसुकै भए तापनि यहाँका शासकहरू देशका लागि जनताका लागि योग्य होइनन्, यी अयोग्य हुन्, यिनलाई चाहिँ चाँडो से चाँडो खारिज गर्नेतर्फ जानुपर्छ हामी। यही हो कुरा मेरो त।
जनतालाई सुशासन दिन्छु, देशलाई चाहिँ विकास गर्छु भनेर जुन लागि परेका हाम्रा नेताजीहरू संसद भवनमा गएर एउटा जाबो हिजो भर्खर हेर्नुहोस् एउटा जुन शब्द होइन, यो चाहिँ हिंसा भन्ने एउटा शब्द खुब छायो नि त्यहाँ, यसलाई कसरी हेर्नु भएको छ?
त्यही हिंसा गर्नेसँग हिजो चाहिँ साँठगाँठ गरेर चाहिँ नि चुनाव लडेर संयुक्त सरकार बनाएको होइन एमाले चाहिँ उसले के अरे प्रचण्डले, त्यो हिंसा हो भने हामीले बोल्नुपर्ने, उनीहरूले बोल्नुहुन्छ लाज हुँदैन? उनीहरूले बोल्ने भए पहिले नै बोल्नु पर्थ्यो, त्यसपछि फेरि किन मिले हिंसा गर्ने छ कुरा त्यो पो त।
अनि फेरि यो हिंसा होइन, यो हिंसामा पर्दैन भनेर होइन खुब रोइलो गरिरहेछन् त।
त्यसैले होइन हिंसामा अब हिंसा त अब होइन, यिनीहरूलाई लाज नहुने मान्छेले जे पनि गर्छन् भन्ने कुरा जनतामा चाहिँ जाहेरी गरे उनीहरूले थाहा दियो।
अब के गरे त तिनले 10 वर्षसम्म?
हामीले हिजो हिंसा होइन युद्ध भनेर मिल्यौँ, काम गऱ्यौँ, अहिले हिंसा जस्तो लागेको छ भनेर भनेका छन् भनेपछि यिनीहरूकै चाहिँ नि मतलब के भने बेकुबी, यिनीहरूकै चाहिँ नि मतलब के भने अदूरदर्शी चाहिँ निर्णय हो भन्ने कुरा जनताले बुझेनन्, कुरा त्यही हो। तर हामी के भन्छौँ नि त्यो वास्तवमा हिंसै थियो, हामी चाहिँ नि फेरि उनीहरूले बल्ल बुझे, अहिले हामीले पहिले त हामीले त पहिलेदेखि बुझे।
हिंसा नै नभएको भए त त्यो त्यत्रो मान्छे होइन, मान्छे कसरी मरे होइन, त्यत्रा धनजनको क्षति कसरी भयो होइन, त्यसै त भएन होला होइन।
17,000 मान्छे मर्दै मर्दैन थियो, त्यही त हो, भयो, हो त्यही हो,
यो जुन दिनानुदिन संसदमा अहिले यो सत्ता पक्षमा नेकपा एमाले र प्रतिपक्षमा माओवादीका जुन सांसदहरूको छ नि नोकझोक देख्नु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यही त कुरा गरेँ, यही त कुरा गरेँ नि,
सत्ता अब रघुजित पन्त भन्छ होइन एमालेको, सत्ताबाट एकछिन हटेको हट्न नहुने के हो तपाईँको पारा भनेर जुन होइन कुरा गरिरहेछ, उनीहरू सत्ताको कुर्सीमा बस्न नपाएको पीडा थप भनिन्छ।
जोक हो, पीडा हो भनेर भन्ने होइन। यो सबै कहाँ नाटक हो होइन, सबैलाई थाहा छ, यहाँ नाटक मञ्चन हुन्छ होइन। त्यस कारणले चाहिँ नि अहिले एमाले जो चाहिँ हिंसाको कुरा गरिरहेको छ रघुजी पन्त र चाहिँ नि योगेश भट्टराईले, त्यो चाहिँ नि वास्तवमा उनीहरूको अयोग्यताको प्रदर्शन हो त्यो है।
योग्यता भइदिए भए त्यस्तो प्रदर्शन त्यस्तो बोल्दैन थिए र त्यस कारण अयोग्यताको प्रदर्शन हो। अब यसमा चाहिँ नि खुलेरै चाहिँ प्रचण्डले नि त बोले नि, होइन, अघिल्लो दिन हाँकै दिइसके नि, त्यस कारण त्यसको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो अब उनीहरूले।
प्रचण्डले अघिल्लो दिन
अब त्यो त मतलब के भने सबैले चाहिँ नि मतलब के भने त्यस्तो माग गरिसक्यो है।
यो जुन विद्युत प्राधिकरणको कुलमानको कुरा छ नि हैन, यो यसलाई कसरी हेर्नु भएको छ? यो जति दिन पछि भयो उति चाहिँ एकदम समस्या भएर आइरहेछ, झन् झन् कुरा उठिरहेको छ,
केही कुरा उठाएको छैन। अहिले चाहिँ नि यसपालि चाहिँ नि 5 अर्ब रुपियाँ मुनाफा गरेर देखाएको हुनाले
22 अर्बको कुरा आइरहेको छ। फेरि हेर्नुहोस् न, सब उसले उठाउने कुरामा क्याबिनेटबाट फेसबुकमा लेख्ने होइन प्रधानमन्त्री ओलीलाई प्रचण्डको कुरा फेसबुकमा लेख्ने होइन, सक्नुहुन्छ भने क्याबिनेटमा निर्णय गराएर देखाउनुहोस् होइन।
त्यो बेग्लै हो, फेरि त्यो बेग्लै हो, त्यो बेग्लै हो, त्यो हो हो, ठिक हो, ठीक हो, ठिक हो, प्रचण्डले भनेको कुरा ठिक हो।
यो कुरा आइरहेछ,
फेसबुक लेखेर चाहिँ मतलब पानीमाथि ओभानो बन्न खोजेको केपी शर्मा ओली, त्यो वास्तवमा त्यसरी लेख्नु हुँदैन, यसरी डबल स्ट्यान्डर्ड गर्नु हुँदैन। यतातिर छवटा उद्योगलाई तुरुन्तै चाहिँ पैसा नलिकन बत्ती होइन बत्ती जोड्दै भन्ने, लाइन जोड्दै भन्ने, एकतिर 22 लाख 22 करोड 22 अर्ब रुपियाँ उठाउनुपर्छ भन्ने त्यो डबल स्ट्यान्डर्ड चाहिँ जनताले छर्लङ्गै देखिसक्यो।
माफी दिने कुरा।
अब यस्तो किसिमको नाटक धेरै दिन चल्दैन केपी शर्मा ओलीको, त्यही हो।
समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Audio Jungle.
समाजको आवाज.com।